पापको घर कहाँ कसैले सोध्यो भने के भन्ने भन्दा पापको घर भनेको काखी मुनि हुन्छ, यता लुकेको हुन्छ। अनि यसो गरेर बसेर गमक्क परेर बस्यो भने पाप पनि च्यापिएर बसिराखेको हुन्छ। अनि बिचबिचको कथामा दुवै हात उठाएर राधे राधे भन्यो भनेदेखि पाप फुत्त यहाँबाट निक्लेर जान्छ। जान चाहिँ कहाँ जान्छ भन्दा जसले हात उठाएर राधे राधे भन्नुहुन्न त्यतातिर फुत्तै जान्छ। राधे राधे भनेर डराएको मात्रै हो, त्यस्तो चाहिँ हुँदैन है फेरि, यो त डराइदिए मात्रै। त्यही भएर हेर्नुहोस्, राधे राधा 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 राधा, और जसले भन्छ राधा उसको जीवनमा कहिले पनि आउँदैन बाधा। राधा राधे राधे। अब हेर्नुहोस् त, त्यो यज्ञ कहाँ गर्ने? पाक्यम भन्न बिर्सेछ फेरि, टिपी सरले मार्नुहुन्थ्यो अहिले, होइन? नियावरम पनि भन्न बिर्स्यो, होइन? हेर्नुहोस् न, यहाँ हेर्नुहोस्, यज्ञ गर्दाखेरि एउटा स्थान चाहिन्छ। अब यहाँ ठुलो यज्ञ गर्नको लागि सबैभन्दा ठुलो देवता को हो भनेर मनमा इच्छा भयो। अब कसको पूजा गर्ने, सबैभन्दा ठुलो भगवान को? अब कि हनुमानजी ठुलो हुनुहुन्छ कि रामजी ठुलो हुनुहुन्छ? यदि हनुमानजी नै ठुलो रामजी ठुलो होइन भनेदेखि फेरि हनुमानजी त रामजीको सेवक हो कि न भन्नुहोस् न। राधे राधे। रामजीको सेवक हनुमानजी। यदि हनुमानजीलाई नै सर्वसमर्थ र सबै थोक नै मान्नु राम्रो हो, श्रद्धा हो, तर हनुमानजी नै सबै थोक हो भनेर मात्रै सम्झिनु त्यो त अज्ञानता हो नि त। हनुमानजी रामजीको सेवक त रामजीको पूजा गर्यो भनेदेखि हनुमानजी आउनुहुन्छ कि आउनुहुन्न भन्नुहोस् न हजुर? आउनुहुन्छ। अनि रामजीको पूजा गर्ने भयो भने हनुमानजी रिसाउनुहुन्छ कि रिसाउनुहुन्छ कि क्या हो? सिक्किममा रिसाउनुहुन्न नि। हो। अब को ठुलो त? रामजी पनि त भगवान विष्णुको अवतार हो। भगवान विष्णुले पनि त हेर्नुहोस् न वैकुण्ठमा विराजमान हुनुभएर अखण्ड गोलोकी श्रीकृष्णजीलाई याद गर्नुभएको गर्ग संहितामा प्रमाण आउँछ। अनि गोलोकाच्च परम पदम भनेर पनि भगवान श्रीकृष्णजीले गीतामा भन्नुभएको छ। अक्षर ब्रह्मको कुरा, अक्षर ब्रह्म र अक्षरधामको कुरा गीतामा वर्णन आएको छ। अब अक्षरधामभन्दा पनि पर अक्षरातीत धाममा श्रीकृष्ण हुनुहुन्छ। तर ठुलो को भन्दा मैले ढुङ्गालाई देवता मान्यो भनेदेखि त्यो ढुङ्गाभन्दा ठुलो कोही पनि हुन सक्दैन। बुझ्नुभयो कि भएन? मैले जसलाई मान्छु त्यही ठुलो, म अरूलाई मान्दिनँ। एउटा कुरा भन्नु हजुरहरूलाई, सुन्ने हो, राधे राधे भन्नुपर्छ। खोइ त हात उठाउनु भएको हो, हात बाँधेर होइन, हात खोलेर राधे राधे भन्नुपर्छ, होइन? यो दुइटै हात देखाएर राधा मसँग केही छैन, यी हात उठाएँ मैले, राधा मलाई अब झोली भरिदिनु न, कथामा आएको छु, 313 पारायणमा आएको छु, मलाई घर किनिदिनु, गाडी किनिदिनु, जमिन किनिदिनु, दोकान किनिदिनु, मेरो छोराछोरीको बिहा होस्, बुहारी राम्रो आओस्, ज्वाइँ साहब राम्रो आउनुहोस् भनेर राधा राधा भनेर माग्नुपर्छ। राधे राधे। हेर्नुहोस् न, को ठुलो भन्दा नि मैले सूर्य भगवान्लाई मान्दिनँ भन्दा सूर्य भगवान्लाई के फरक पर्छ? पर्छ कि क्या हो? खोइ त टाउको हल्लाउनु भएको, यसो टाउको हल्लाउनुहोस् न, पर्छ? सूर्य भगवान्लाई मैले मान्दिनँ भनेर पनि मैले एक दिन घरको बाहिर सूर्यको प्रकाशमा जानुपर्छ। मैले सूर्यलाई गाली गरेर पनि मैले सूर्यमा जानुपर्छ। सूर्यलाई गाली गरेर हामीलाई केही फाइदा हुँदैन। सूर्यको सम्मान गर्नुहोस्, आशीर्वाद पाइन्छ। गाली गरेर आशीर्वाद पाइँदैन। एउटा अज्ञानी एउटा व्यक्तिले के भनेछ भन्दा म सूर्यलाई मान्दिनँ। आएर घरकाले सम्झाए, किन मान्दैनौ? सूर्य हेर आकाशमा विश्व ब्रह्माण्डलाई उज्यालो गरिराखेको छ, मान्दिनँ भनेर घरबाट निक्लिएन। सूर्य मेरो कोठाभित्र, मेरो रुमभित्र या मेरो कमराभित्र सूर्य आयो भने मात्रै म मान्दछु, तर मान्दिनँ, अन्यत्र भने मान्दिनँ। अब सूर्य भगवान कोठाभित्र आउनुहुन्छ होला त? बिहान भयो, उज्यालो भयो, दरवाजा खोल्नुहोस्, खिड्की खोल्नुहोस्, द्वार खोल्नुहोस्, दैलो खोल्नुहोस्, ढोका खोल्नुहोस्, बाहिर जानुहोस्, सूर्यको आनन्द लिनुहोस्। घरभित्र बसिराख्नु भयो भनेदेखि भिटामिन डी को कमी हुन्छ, फेरि दबाई खानुपर्छ। राधे राधे। त्यो सूर्य भनेको यो भागवत हो। कतिपयले मैले प्रसङ्ग किन लिएको भन्दा जसले यो भागवतलाई मान्दिन भन्नुहुन्छ, म रामायणलाई मान्दिन भन्नुहुन्छ, जसले मैले पुराणलाई मान्दिन भन्नुहुन्छ, जसले म भगवानलाई मान्दिन भन्नुहुन्छ, जसले म देवी देवतालाई मान्दिन भन्नुहुन्छ, जसले म तीर्थलाई मान्दिन भन्नुहुन्छ, एक दिन उहाँले मान्नै पर्छ। मान्नको लागि फेरि जन्म लिएर आउनुपर्छ। किनभनेदेखि सद्बुद्धि दिनुभएको थियो, सनातन दिनुभएको थियो, तर हामी सीमित भयौँ, शास्त्रलाई छोड्यौँ। त्यही भएर भागवत स्वयं साक्षात भगवान हो। भगवान हेर्नुहोस् न, भगवानलाई साक्षात दर्शन गर्छु भन्नुभयो भने नि साक्षात दर्शन कलियुगमा भगवानको पाउनुहुन्न, पाइँदैन, पाइँदैन, पाइँदै पाइँदैन। राधे राधे भन्नुपर्छ है। होइन महाराजजी, अब पाइँदै पाइँदैन भनेदेखि फेरि पूजापाठ किन गर्नु, भक्ति किन गर्नु, कथामा किन जानु? त्यो 313 पारायणको परिक्रमा त यहाँ 313 होइन, 108 108 दुईचोटि लगाउनुपर्छ, माथि पनि तल पनि परिक्रमा गर्दा। भनेदेखि हेर्नुहोस् त, पाइँदै पाइँदैन भन्दा के गर्ने भन्दा त्यो पाउनको लागि कि त भनेदेखि मीराबाई बन्नुपर्छ, कि त चैतन्य महाप्रभु, कि त भनेदेखि नरसिंह मेहता जस्तो घर छोडेर हिँड्नुपर्छ। हामी त 3 घन्टा पनि घर छोड्न सक्दैनौँ, 3 घन्टा कथामा बसाउनु भन्दा पनि फुर्सद हुँदैन, समय छैन, छुट्टी छैन। अब यहाँ कसैको घरमा विवाह होस् त आफन्तकोमा छुट्टी नै छुट्टी हुन्छ। दिल्लीमा बिहा जानु छ, राजस्थान जानु छ, दिल्ली घुम्नको लागि, कलकत्ता घुम्नको लागि, आसाम घुम्नको लागि, सिङ्गापुर जानको लागि 15-15 20 दिन छुट्टी नै छुट्टी हुन्छ। कथाको लागि छुट्टी हुन्छ? मन्दिर जानको लागि छुट्टी हुन्छ? मिल्दै मिल्दैन, सबै बहाना हो। एउटा कुरा भनौँ हजुरहरूलाई, भन्नुहोस् न हजुर, खोइ त राधे राधे भन्नु अब। जहाँ प्रेम हुन्छ नि त्यहाँ समय हुन्छ, जहाँ प्रेम हुँदैन त्यहाँ समय हुँदैन। जसले भन्छन् मलाई आउने फुर्सद छैन, फुर्सदै नभएर आइन भन्छन् नि, जसले फुर्सद भएर आउनु भने उहाँ प्रेम छँदै छैन। बाँकी सब बहाना, बलेको आगो सबैले ताप्छ हैन, निभेको आगो सबैले छोडिदिन्छ। यदि हामीले भागवतसँग प्रेम, यदि हामीले 313 पारायणसँग प्रेम, यदि हामीले श्री राजजी महाराजसँग प्रेम, यदि परमात्मासँग प्रेम छ भनेदेखि हामीसँग समय पनि हुन्छ। भागवत भगवान हो। भागवत हेर्नुहोस्, घर घरमा आउनुहुन्न परमात्मा दर्शन दिनको लागि, तर घरको आँगनमा, नगरमा, डगरमा, गाउँमा, पहाडमा, हिमालमा, सहरमा, तराईमा, सबतिर भागवतको माध्यमले भगवान आउनुहुन्छ। यो भागवत होइन, यो भगवान आउनुभएको। बुझ्नुभयो कि भएन? खोइ त राधे राधे भन्नुभयो। यो भगवान आउनुभएको, कसलाई पूजा गर्ने, ठुलो को भनेर भन्दा सबै देवी देवताहरू अनि दिव्य आकाशमा जानुभयो। कहाँ भन्दा माथि जानुभयो। जब वामन भगवानको चरणले स्पर्श भएर माथि आकाशमा सानो छिद्र भएको थियो, प्वाल परेको थियो, त्यसैबाट भित्र प्रवेश गरेर ब्रह्मा विष्णु महेश 33 कोटी देवी देवता अनि यो धरती माता गौको रूप धारण गर्नु भएर दिव्य ब्रह्माण्डमा, दिव्य लोकमा जानुभयो। अनि यसो हेर्दाखेरि छक्क पर्नुभयो, यहाँ त ब्रह्मा विष्णु महेश आएका छन्, गएका छन्, हामी जस्तो ब्रह्मा विष्णु महेश त कति न कति। हेर्नुहोस् त, छक्क पर्नुभयो। द्वारपालले सोधे, को हौ हजुरहरू, कुन ब्रह्माण्डबाट आउनुभएको भन्दा छक्क पर्नुभयो। कुन ब्रह्माण्डबाट, के भन्न चाहनुभएको भन्दा यसो त अनन्त आकाशमा भएको अनन्त सागरतिर द्वारपालले देखाए, ओ त्यो समुद्र ठुलो सागर देखिएको छ नि, त्यहाँ तोरीको हो, सरसोको दाना जस्तो देखिएको तोरीको हो, त्यो दाना जस्तो देखिएको सानो सानो छ नि, त्यो सबै ब्रह्माण्ड हो, सबैमा देवी देवताहरू छन्। तिमी कुन ब्रह्माण्डबाट हजुरहरू आउनुभएको भनेर सोद्धा ब्रह्मा विष्णु महेश त्रिदेव नै छक्क पर्नुभयो। यसको मतलब त लाखौँ करोडौँ ब्रह्माण्ड छ, सबैमा 33 कोटी देवता हुनुहुन्छ, हैन? छक्क पर्नुभयो। अब कुनबाट भनेर भन्दा 24 अवतार हुन्छ नि जुन ब्रह्माण्डमा हो, त्यो ब्रह्माण्डबाट आएको भन्दा त्यो सबै ब्रह्माण्डमा 24 अवतार हुन्छ भन्दा अझै छक्क पर्नुभयो। अब के गर्ने त भन्दा जुन ब्रह्माण्डमा पूर्ण ब्रह्म परमात्मा अखिल ब्रह्माण्ड नायक स्वयं साक्षात अक्षरातीत आउनुहुन्छ भनेर शास्त्रले वर्णन गर्नुभएको त्यो ब्रह्माण्डबाट हामी आएको हौँ भनेर भन्दा त्यतिखेर द्वारपालले भित्र प्रवेश गर्न दिनुभयो र आकाशवाणी भयो, तिमीहरू जाऊ, म आउँदछु, किन भन्दा अक्षरातीत परब्रह्म परमात्मा त्यो ब्रह्माण्डमा आउनुहुन्छ भनेर श्रीमद् भागवतको 10औं स्कन्धमा पनि कृष्ण प्राकट्य उत्सवभन्दा पहिला स्वयं साक्षात श्री सुखदेवजी महाराजले वर्णन गर्नुभएको छ, आदेश दिनुभयो। अनि त्यहाँ अब सबैभन्दा ठुलो को भनेर प्रश्न गर्दाखेरि उहाँले के भन्नुभयो? गौकोटि दानम ग्रहणे सुकाशी। हेर्नुहोस् त, काशीमा गएर, बनारसमा गएर, उत्तर काशीमा गएर हुन्छ कि बनारसको काशीमा गएर हामीले चन्द्रग्रहणको समयमा अनि एउटा दुईटा गाई होइन, किनभनेदेखि गाईको पूजा गर्नु अनि गाईको दान गर्नु भनेको, गाईको दान गर्नु भनेको के हो भन्दा त हेर्नुहोस् नै, या परमात्माको साक्षात अनुभव गर्नु हो। करोडौँ गाई दान गरे पनि बनारसमा गएर, तर गोविन्द नाम्ना न कदापि तुल्यम, कृष्ण नाम बराबर कहिले पनि जीवनमा हुन सक्दैन। कृष्ण राधा राधा राधा। माघे प्रयागे यदि कल्पवासम, माघ महिनामा प्रयागराजमा गएर एक दिन, दुई दिन, महिना दिन, वर्ष दिन, अनि 2 वर्ष, 5 वर्ष, 10 वर्ष, 100 वर्ष होइन, 500 वर्ष, 1000 वर्ष होइन, लाख वर्ष होइन, कल्प कल्पान्तसम्म गएर पूजा गरे पनि, पाठ गरे पनि, जप गरे पनि, ध्यान गरे पनि, तर यदि हामीले कृष्ण नाम जाप गर्यौँ भनेदेखि त्योभन्दा पनि धेरै फल पाइन्छ। माघको महिनामा एक कल्पसम्म निवास गरे पनि तर गोविन्दको नाम बराबर, कृष्णको नाम बराबर, राधा रानीको नाम बराबर दुनियाँमा केही छैन। राधा राधा राधे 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 भन्नुपर्छ। यज्ञगतम मेरु सुवर्णदानम। हेर्नुहोस् त, एउटा सुनको औँठी, एउटा सुनको माला, एउटा सुनको बाला कसैलाई दियो भनेदेखि अनि त्यो विवाहको समयमा पनि यति तोलाको भनेर कानमा खुसुरु खुसुर खुसुरु गरेर होइन, बेहुलालाई घाँटीमा 5 तोलाको दियौँ, हामी छोरी हौ नि त, हामी 5 तोलाको दियौँ, हामी पनि त बेहुला पक्षको हो, हामीले पनि त बुहारीलाई त 9 गेडी किनिदिएको छ, 10 गेडी किनिदिएको छ, 11 गेडी हुन्छ कि हुँदैन? हुँदैन कि क्या हो, 9 गेडी मात्रै हुन्छ होइन भनेर हामी पनि सुनाउँछौँ, दुनियाँलाई देखाउँछौँ होइन। एउटा सुनको टुक्रा दुनियाँलाई देखाउँछौँ, तर शास्त्रले के भनेको छ भन्दा स्वर्गलाई छुने पर्वतको समान सुनको पहाड बनाएर यदि दुनियाँको सबै ब्रह्माण्डका व्यक्तिहरूलाई सुन नै दान गर्नुभयो भने पनि तर गोविन्द नाम्ना न कदापि तुल्यम, कृष्ण नाम बराबर केही हुन सक्दैन। कतिपय व्यक्तिहरूले भागवतलाई मान्दैनौँ भन्नुहुन्छ, तर महामती स्वामी श्री प्राणनाथजी महाराजको सद्गुरु, महामती स्वामी श्री प्राणनाथजी महाराज श्रीजी साहेबजीको सद्गुरु, मेहराज ठाकुरको सद्गुरु, जसले हामीलाई जगाउनको लागि तारतम बाणी लिएर आउनुभयो, उहाँको सद्गुरु श्री देवचन्द्रजी महाराज, धनी श्री देवचन्द्रजी महाराजले पनि के भन्नुभएको छ बाणीमा? किन भन्दाखेरि देवचन्द्रजी महाराज नै श्रीजी साहेबजी श्री इन्द्रावतीको धामदिलमा विराजमान हुनुभएर प्रकाश ग्रन्थमा भन्नुभएको छ, घर श्री धाम अनि श्री कृष्ण यो फल सार तणो तारतम। कृष्ण अनि घर परमधाम र हाम्रो मालिक भनेको कृष्ण भनेर वर्णन गर्नुभएको छ। भागवत भनेको के हो? लालदासजी महाराजको हृदयमा स्वयं साक्षात श्री इन्द्रावती धाम दिलमा विराजमान हुनुभएर, यानि कि मिहिराज ठाकुर यानि कि श्रीजी साहेबजी स्वयं अक्षरातीत प्राणनाथजी विराजमान हुनुभएर उहाँले वित्तक लेख्नुभयो। त्यो वित्तकमा के भन्नुभयो? ये पार ब्रह्म लीला रसका ये जो श्रीमद् भागवत, तिनको सुनके स्वर्गका ये जो साधना करत। लालदासजीले त हात मात्र हल्लाउनु भएको, भित्र बसेर लेख्ने भनेको त स्वयं अक्षरातीत धामधनी हो। उहाँले के भन्नुभयो? ये पार ब्रह्म, ये परब्रह्म परमात्माको लीला चरित्र रस र आनन्दले भरिएको ग्रन्थको भागवत हो। तिनको सुनकी स्वर्गका, हेर्नु, भागवत सुनेर स्वर्गको इच्छा नगर्नु, भागवत सुनेर परमधामको इच्छा गर्नुहोस्। यदि भागवतको विरोध गर्नुहुन्छ भनेदेखि सद्गुरुको विरोध हुन्छ। किन भनेदेखि सद्गुरुले पनि देवचन्दजी महाराजले 14 वर्षसम्म भागवत श्रवण गर्नुभयो, हामीले पनि भागवत श्रवण गर्नुपर्छ। भागवत भनेको के हो? भक्ति, ज्ञान र वैराग्यलाई जागृत गर्ने एउटा माध्यम हो। गङ्गा, यमुना, सरस्वतीमा स्नान गर्नको लागि जानुपर्छ। भागवत गङ्गा हो, भागवत यमुना हो, भागवत सरस्वती हो, भागवत कावेरी हो, भागवत गोदावरी हो, भागवत नर्मदा हो, भागवत सिन्धु हो, सागर हो, दरिया हो। सुन्नुहोस्, बार बार मौका पाइँदैन, त्यही भएर भागवत श्रवण गर्नुपर्दछ। किन भन्दा भाति यः सर्वभूतेषु, सम्पूर्ण प्राणी मात्रको रूपमा चमक्ने वाला और यो सूक्ष्म स्वरूप के दर्शन कराने वाले जो ग्रंथ अगर कोई है तो उसका नाम भागवत है। गतिर्यस्य लौकिकी वरिष्ठ सर्ववेदेषु तारयति यः भवार्णवात् भनेको के भन्दा भागवत सुन्यौ भनेदेखि अलौकिक गति पाउँछौ। तर 7 दिनसम्म सुन्नुपर्छ है। एक दिन आयो सुन्यो, यसो बोलाएको थियो हामी आइदियौँ, अब आयौँ गयौँ, अब भोलिदेखि त हामीसँग फुर्सद छ होइन। पैसा कमाउनको लागि पसलमा जाने, दोकानमा जानको लागि चाहिँ बिहानदेखि बेलुकासम्म पलटी मारेर बस्ने, उभिएको उभै गरेर पैसा कमाउने, एक दिन छोड्दैन, दोकान बन्द गरेर हामी आउन सक्दैनौँ, होइन, कथामा आएर बस्न सक्दैनौँ। भनेदेखि बिहानदेखि बेलुकासम्म गरेको मेहनतको फल बेलुका रात्रिकालीन लिएर आउँछ कि आउँदैन पैसा? हो, त्यसै गरी 7 दिनसम्म दोकानमा जसरी समय दिन्छौँ नि, त्यसै गरी मात्रै पनि कथामा समय दिनुभयो भनेदेखि दोकानमा गएर संसारको पैसा र सम्पत्ति लिएर आउनुहुन्छ। 7 दिनसम्म आएर कथा सुन्नुहोस्, तपाईँले अलौकिक पैसा लिएर जानुहुन्छ यहाँबाट, तिर्नै पर्दैन। अखण्ड सम्पत्ति यहाँबाट पाइन्छ, आत्माको जागृत गर्ने सम्पत्ति पाइन्छ। त्यही भएर सबै वेदको ज्ञान यानि कि वरिष्ठ हो, सबै भवसागरबाट तार्ने यो ग्रन्थलाई हामी सबैले मिलेर एकचोटि हात जोडेर भागवत भगवानलाई प्रणाम गर्ने। बोलिए भागवत भगवान की। सर्ववेदेतिहासानां सारम सारम समुद्धृतम। अब भागवतमा के छ? एकजनाले भन्नुभएको थियो रानीपुलमा मैले कथा गर्दा, आफै भागवत कथाकार हुनुहुन्थ्यो। अब उहाँले के भन्नुभयो भन्दा भागवत में क्या रखा है, सब राजा महाराजाओं की कहानी है। मलाई याद छ 12-13 वर्ष पहिला मैले कथा गर्दाखेरि नि रानीपुलमा 2-3 खेप कथा गरिसकेँ, सिङताममा 2 चोटि कथा भइसक्यो, होइन, गान्तोकमा पनि ठाकुरबाडीमा कथा गरेँ, सिलगढीमा त लगभग 35-40वटा कथा भइसक्यो, होइन। उहाँले भन्नुभयो अरे भागवतमा क्या रखा है, राजा महाराज के बस कहानी छ, जे छ त्यो वाणीमा छ भन्नुभयो। आफै भागवत कथाकार कथा गर्न पाउनु भएन भनेर भन्नुभयो जस्तो लाग्यो मलाई चाहिँ। हो, राज्य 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 भन्दैछु है यो, नत्र भनेदेखि भागवत कथा भएर कथाकार भएर त्यो शब्द भन्ने हो। जबकि भागवत कथा नै देवचन्द्रजी महाराजले 14 वर्ष सुन्नुभयो। कति वर्ष सुन्नुभयो? आवाज आएन। 14 वर्ष सुन्नुभयो, 14 वर्ष। हामी त यहाँ 14 घन्टा पनि बस्न सक्दैनौँ। 14 घन्टामा यसो 1-2 घन्टा बस्यो भने पनि कहिले यता छटपटाएको छ, कहिले उता छटपटाएको छ, कहिले यता बातचित, कहिले उता बात, किन त्यो पापले आनन्दले बस्न दिँदैन नि त, होइन? 14 वर्ष कथा सुन्नु भएपछि परमात्माले दर्शन दिनुभयो। हामी त 14 मिनट पनि बस्न सक्दैनौँ। भागवत सुन्नुहोस्, बिस्तार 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 हामीलाई साधक र हामीलाई साधु बनाउँछ भागवतले। यो सबै वेद र इतिहास पुराणहरूको सङ्ग्रह हो, सार हो। ब्रह्माजीले देवर्षि नारदजीलाई भन्नुभयो, ए देवर्षि नारद, यानि कि मानसिक पुत्रलाई भन्नुभयो, हे पुत्र, इदम भागवतम नाम यन्मे भगवतोदितम। भगवानले के भन्नुभयो भन्दा भगवानले मलाई दिनुभएको उपदेशको नाम नै भागवत हो। यसको मतलब भागवत भनेको त मान्छेले लेखेको किताब होइन, भागवत टाउकोमा लिएर हिँडेको कोही कसैले लेखेको कविता होइन। यहाँ ब्रह्माजीले भन्नुभयो मलाई भगवानले दिनुभएको उपदेशको नाम भागवत हो। राधे राधे भन्नुपर्छ।
आवाज आएन नि। त्यो भनेको भागवत हो। अब को भगवान भनेको ब्रह्माजीले भन्दै हुनुहुन्छ। अब मान्छेले चाहिँ के भन्छन् भन्दा केही होइन भागवत, केही होइन भागवत, केही होइन भागवत। किन भन्नुहुन्छ थाहा छ? भन्यो, सुटुक्क भन्यो, कसैलाई नभन्नु होला है, सुटुक्क भन्ने छ नि। किन भनेदेखि बिचरालाई भागवत गर्नै आउँदैन, त्यही भएर भागवतको विरोध गर्छन्। राधे राधे। महामती स्वामी श्री प्राणनाथजी महाराजले वाणीमा के भन्नुभएको छ? शास्त्रले चले सद्गुरु सोई, बानी सकलको एक अर्थ होई। सबै शास्त्रलाई लिएर हिँड्नुपर्छ। जुनै सम्प्रदायमा जुनै धर्ममा हजुर हुनुहुन्छ, अर्काको धर्मको निन्दा र अर्काकोमा नजा नजा नजा, त्यहाँ गयो भने पाप लाग्छ, त्यहाँ गयो भने मरिन्छ, त्यहाँ गयो भने मारिन्छ, त्यहाँ गयो भने भगवान रिसाउनुहुन्छ भन्यो भनेदेखि त्यो धर्म होइन, त्यो सीमित सम्प्रदाय हो। धर्म भनेको विशाल हुन्छ। धर्म भनेको रुख पनि हो, धर्म भनेको बिरुवा पनि हो, रुख धर्म भनेको त्यो रुखमा भएको फल पनि हो, पत्ता पनि हो, हाँगा पनि हो, होइन, फुल पनि हो। धर्म भनेको त जमिन पनि हो, आकाश पनि हो, धरती पनि हो, पहाड पनि हो, हिमाल पनि हो। धर्म भनेको सबैलाई समेट्नको नाम नै धर्म हो। मेरोमा मात्रै मान्नु, मेरोमा मात्रै आउनु, अर्कामा नजानु, गयो भने पाप लाग्छ, भगवान रिसाउँछ, काटिन्छ, नर्कमा जान्छ भन्यो भनेदेखि त्यो धर्म हुन सक्दैन, त्यो विशालता छैन। त्यही भएर भगवानले भन्नुभएको छ, मलाई उपदेश दिएको ग्रन्थ अब म बताउँछु, ध्यानले सुन्नुहोस्। भाष्यते सर्ववेदेषु वरेण्यं सर्वशास्त्रेषु तरण्यं भवसागरात्। भागवत सुन्यो भनेदेखि संसार सागरबाट तर्नको लागि हामीले भागवत सुन्नै पर्छ। मर्ने बेलामा अब सिक्किममा के भनिन्छ भन्दा हाम्रो यता कि कहाँ गएको भन्दा मरौमा गएको भन्छ, मरौमा भन्छ। तर भन्नु के पर्छ भन्दा मरौमा भन्नुभन्दा पनि मृत्युमा गएको भन्नु या त कसैको धामगमनमा गएको भन्नु राम्रो। धामगमन भनेको जुन आत्मा यो संसारमा खेल हेर्नको लागि आएको थियो, संसारको खेल हेरेर त्यसको आत्मा आफ्नै धाममा गमन भयो, यानि कि आफ्नै घर जा गयो, त्यही भएर उहाँको धाम गमन भयो। अब मरौमा भन्दा भन्दाको त यस्तो कहिलेकाहीँ के लाग्छ भन्दा मरेको मान्छेलाई नि गाली गरे जस्तो लाग्छ, होइन? नेपालतिर पनि त झापामा गएको, कहाँ गएर आउनुभएको त मरौमा गएको भन्नुभयो। मरौमा होइन, धाम गमन। किन भन्दा हेर्छु है, यो हामीले यहाँ खेल हेरेर आफ्नै घर जानुपर्दछ, त्यही भएर धाम गमन। मोक्ष प्राप्ति गर्नको लागि भागवत श्रवण गर्नुहोस्, वैराग्य जगाउनु छ भने भागवत सुन्नुहोस्, किनभनेदेखि ज्ञान पाउनु छ भने भागवत सुन्नुहोस्। बिना ज्ञान, भक्ति, वैराग्य परमात्मा फुल चढाएर मात्रै पाइँदैन, पाइँदैन, पाइँदैन। फुल भनेको फुललाई संस्कृतमा सुमन भनिन्छ। सुमन भनेको सुन्दर मन, सुमन, सुन्दर मन भनेको फुल त चढाएर पनि कहिलेकाहीँ फुल चढाउनेलाई पनि फुल चढाउन जाँदाखेरि मेरो अगाडि आयो भनेर मालेले हिर्काइदिन्छौँ। राधे राधे। कसरी मन भयो त पवित्र? मेरो अगाडि किन आएको भनेर मालाले हिर्काइदियो। कतिले त फुलले टाउका हिर्काउँछ, हट हट भन्छ, त फुलले हिर्काइरहेको हुन्छ। सुमन भनेको सुन्दर मन चढाउनु, पवित्र मन चढाउनु हो। त्यही भएर भागवत सुन्यौ भनेदेखि भगवता उदितम प्रोक्तम इति स भागवतम। यो भागवत भनेको परमात्माले ओतप्रोत भएको ग्रन्थलाई भागवत भनिन्छ। अनि भागवत सुनिसकेपछि के हुन्छ भन्दा अनि पुरानो भागवत भए पनि नयाँ युगको लागि नयाँ हुन्छ। किन थाहा छ? एउटा कुरा सुनाउँछु है त, सुटुक्क सुन्नु होला। सुन्ने हो नि? भन्नुहोस् न हजुर, कोही आवाज आएन नि? दुवै हात उठाएर राधे राधे। हेर्नुहोस् है, आजभन्दा हजारौँ वर्ष पहिला भागवतको रचना गर्नुभयो। कसले? श्री वेदव्यासजी महाराजले सुखदेवजी महाराजलाई सुनाउनु भयो। तर हजारौँ वर्ष पुरानो पुरानो ग्रन्थ भएर पनि नयाँ युगको लागि नयाँ छ। किन थाहा छ? सुन्ने हो? राधे राधे भन्नुपर्छ। आवाज आएन नि? खोइ भोजन प्रसाद लिनु भएको छैन? राधे राधे। हो। किनभनेदेखि हेर्नुहोस् न, हजारौँ वर्ष पहिला एउटा ठुलो गाउँमा एउटा व्यक्ति थियो, त्यसको नाम थियो धुन्धुकारी।
त्यो धुन्धकारीले के गर्थ्यो भन्दा गाउँभरिका मान्छे भजन गर्थ्यो, धुन्धकारीले चाहिँ रक्सी खान्थ्यो, नखाने चिज खान्थ्यो, अरूलाई मार्थ्यो, अरूलाई काट्थ्यो, हिंसा गर्थ्यो, रगतको खोला बगाउँथ्यो। त्यही भएर गाउँभरि त खाइसकेपछि त अब खाएपछि त होस हुँदैन नि। अब अनि त खाइसकेपछि त उसलाई आफूलाई थाहा हुन्छ मलाई नसा चढ्यो भनेर उसलाई थाहा हुन्छ। अब नसा यदि त्यो रक्सीमा थियो भनेदेखि त बोतल पनि नाच्नु पर्थ्यो कि पर्दैन थियो? बोतल पनि त ढुलमुल हुनुपर्ने हो नि त, बोतललाई त नसा किन चढेन, होइन? त्यो एउटा सूक्ष्म दिमागमा गएर त्यो बस्दछ। अनि ढुलमुल गरेर कहिले यता लड्छ कहिले उता लड्छ भनेदेखि धुन्धकारीले गाउँभरिमा एउटा धुन्धकारी रक्सी खाने थियो अरे। अनि रक्सी खाएर बेलुका पक्क के गर्थ्यो अरे भनेदेखि कराउँथ्यो अरे, गाउँमा गएर कराएर घरमा ढुङ्गा हानिदिने। अनि हजारौँ वर्ष पहिला एउटा धुन्धकारीले गाउँभरिका मान्छेलाई दुःख दियो, एउटा धुन्धकारीले, किन भन्दा रक्सी खाएर। हेर्नुहोस् त, हजारौँ वर्ष पहिला एउटा धुन्धकारी थियो। अब नयाँ युगमा यो के काम आउँछ भागवत भन्दा, पहिला त एउटा धुन्धकारी थियो, अब त घर घरमा धुन्धकारी छ कि भन्नुहोस् त।